यदि जनता भेडा र समर्थकहरू झोले निस्के भने नेताहरू के कस्ता कुकर्म गर्न सक्छन् भन्ने एउटा उदाहरण अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद बब्लु गुप्ताको यो पोस्ट हेर्नुहोस्। हिजो उनले प्रधानमन्त्री बचाउ अभियानमा यो पोस्ट हालेको रहेछन्, जहाँ सिराहा नगरपालिका 20 का ज्ञानी मुखियाले भारतको सीमा क्षेत्र मिचेर घर बनाएको रहेछन् भनेर देखाएको छन् अनि पिलर ज्ञानी मुखियाको आँगनमै देखाएको रहेछन्। तर यसको वास्तविकता अर्कै रहेछ। ती ज्ञानी मुखिया भारतीय नागरिक हुन् र भारतीय नागरिकले 10 गजा क्षेत्र मिचेर घर बनाएको रहेछ। यसको रियल स्टोरी त्यहाँको स्थानीयबाट जसले फोटो खिचेको छ त्यहीँबाट सुनौ।
यो अलिकता यसको विस्तृत राख्नुहोस् त।
मैले यही तपाईँको यो जङ्गे पिलरको फोटो खिचेको, यो भारतीय नागरिक ज्ञानी मुखिया हो र अहिले बिहानैदेखि सामाजिक सञ्जालमा यो नेपालको ज्ञानी मुखियाले बोर्डर मिचेर घर बनाएको हल्ला थियो, त्यो चाहिँ सरासर अफवाह, गलत हो। एउटा मान्ने जस्तो मान्छेले समाजमा भरम फैलाउने किसिमले पोस्ट गर्नु हुँदैन।
हेर्नुहोस्, यति लाजमर्दो कुरा। भारतले नेपालको सीमा क्षेत्र मिचेर ती भारतीय ज्ञानी मुखियाले घर बनाएको रहेछन्, आँगन उनको पिलरमा रहेछ। तर आफ्नो प्रधानमन्त्रीले बोलेको कुरा सत्य साबित गर्नको लागि ती पिलर नेपाली ज्ञानी मुखियाको आँगनमा देखाइरहेको छन्, जबकि ती ज्ञानी मुखिया नेपाली होइनन्, भारतीय हुन् र त्यो सीमा क्षेत्र भारतीयले मिचेको छन्। तर हाम्रो देशको संसद अहिले नेपालको संसद हुन् कि भारतको दिल्लीका गुलाम हुन्, बुझ्नै गाह्रो भएको छ। मिचेको छन् भारतीयले, देखाइरहेको छन् नेपालले मिचेको छ। कार्ड मात्र यति छ कि उनको प्रधानमन्त्रीले बोलेको छन् कि नेपालीले भारतको सीमा क्षेत्र मिचेको छन्। जे पनि देखाउँदा हुने भयो, किनभने यहाँ जनता भेडा छन् र समर्थकहरू झोले छन्, पहिलाका जस्तै छन्। अब यहाँ हेर्दाखेरि यिनले यो कुरा देखाउनुमा कारण एउटा मात्र छ। यदि अहिले प्रधानमन्त्रीको र राष्ट्रिय स्वतन्त्र पार्टीको हनुमान बन्न सकिएन, झोले बन्न सकिएन भने आउने अर्को चुनावमा सिट पाइँदैन, टिकट पाइँदैन, अनि टिकट पाइएन भने वार्ड अध्यक्षको चुनाव पनि जित्न गाह्रो छ। गाह्रो होइन, इम्पोसिबल नै छ यस्ता मान्छेहरूलाई। त्यही भएर अहिले चापलुसी गरिरहेको छन् यस्ता यी नेपालका संसद अहिले राष्ट्र संसारमा कतै नपाउने संसदहरू छन्, जसले आफ्नै देशका हित विपरीत कुराहरू गरिरहेको छन्। संसारमै यस्तो राष्ट्र कुनै छैन जहाँका संसदहरूले हामीले अर्को देशको भूमि कब्जा गरेको छौँ भनेर देखाइरहेको छन्, तर हाम्रो देशका संसदहरू देखाइरहेको छन् कि हामीले भारतको भूमि कब्जा गरेको छौँ। उनीहरूलाई लिपुलेख, लिम्पियाधुरा र कालापानी देखिरहेको छैन। उनीहरूले ती भारतीय नागरिकले कब्जा गरेको भूमि, नेपालीले कब्जा गरेको भूमि देखिरहेको छ। पहिलोचोटि इतिहासमा यस्तो भएको छ। यिनीहरूको औकात भनेको थाहा छ के हो? भारतको दिल्लीमा ती संसद भवनमा चिया पानी बाँड्ने त्यति हैसियत छ यिनीहरूको। त्यो बाहेक अरू केही छैन, त्योभन्दा माथि केही छैन। न आफ्नो बुद्धि छ, न विचार छ, न केही प्लान छ, न शैली छ। मात्र त्यो संसद भवनसम्म यो जेनजी आन्दोलनको नाममा पुगेको छ, घन्टीको नाममा पुगेको छ। त्योभन्दा केही छैन फरक। हिजो भन्ने यिनले कुरा र आज गर्ने कुरा एकदमै फरक छ। त्यही भएर नेपाली जनता सचेत हुनुपर्छ। प्रधानमन्त्रीले गरेको 90% सही कामहरू छन्, 10% गलत होला, त्यसको विरोध गर्नुपर्छ। प्रधानमन्त्रीको राजीनामा माग्नु पनि गल्तै हो, त्यो कुनै पनि यथावत कुरा सत्य होइन। तर प्रधानमन्त्रीले केही गल्ती गरे भने उनकै समर्थक जनताले त्यसको विरोध गर्नुपर्छ, त्यसले सच्याउनुपर्छ अनि बाटोमा ल्याउनुपर्छ। अहिले विपक्षी दल भनेको विपक्षी मात्र होइन, जनता पनि विपक्षी दल भने विपक्षमा बसेर त्यो चेतावनी दिनुपर्छ, गलत कामलाई सही कामलाई स्वीकार गर्नुपर्छ। आज विगतमा 35 सालदेखि देश बर्बाद हुनुको कारण यस्तै अन्धभक्त, झोले र चाप्लुसी गर्ने कार्यकर्ता थिए। अहिले पनि झोले चाप्लुसी गर्ने कार्यकर्ता भए भने देश कदा पनि बन्दैन। नेताहरू भनेको जनताको समर्थन भएपछि त्यस्तै हुने हो। प्रचण्ड आफ्नो बेलामा उस्तै थिए, आउने भनेको प्रचण्ड जतिखेर आएका थिए यही देशका जनता अहिले जो युवाले मोबाइल उठाएर अरूलाई गाली गरिरहेको छन्, बलात्कारको धम्की दिइरहेको छन्, तिनका बुवाले प्रचण्डको पछाडि लागेर खुकुरी उठाएका थिए, मान्छेको घाँटी काटेको थिए देश बन्छ भनेर। अहिले मोबाइल उठाउनु त्यति ठुलो कुरा होइन, कसैले धम्की दिनु ठुलो कुरा होइन। बुवाका पुस्ताले त घाँटी नै काटिसकेका थिए। तर प्रचण्ड आज के गरे, कुन अवस्थामा आए, देशबाट बाहिरिएको अवस्था कस्तो छ, बाबुराम भट्टराईको अवस्था कस्तो छ। 2072 सालमा केपी ओलीलाई I love you को नारा लगाउने नेपाली नागरिक नै थिए, तर समर्थक यति गरिदिए, चाप्लुसी यति गरिदिए, उनको पनि मानसिकता खराबै भयो होइन। अब त म जे गरे पनि हुन्छ, मैले कसैले रोक्नेवाला छैन। सो नेपाली जनता सचेत हुनुपर्छ, यस्तो भेडा र चाप्लुसीको काम गर्नु हुँदैन। यहाँ भोलिको वार्ड अध्यक्षको सिट पाइन्छ कि मेयरको सिट पाइन्छ कि संसद विधायकको सिट पाइन्छ भनेर बस्नु हुँदैन। सत्य तत्त्व बोल्नुहोस्, नेपाली जनतामा चेतना आउँछ र भोट तपाईँले दिन्छन्। यदि गलत बोल्नुहुन्छ, म सिटकै भरमा जित्छु भने त्यो सदा सबै समयको लागि, जहिलेको लागि पनि यथार्थ यथार्थ कुरा होइन। कहिले पनि हावामा चल्यो जित्नुभयो त्यो यथार्थ कुरा हो, तर सत्य बोल्नुभयो भने संसारभरि तपाईँ जहाँ पनि आउने भविष्यमा तपाईँको यथार्थ हुन्छ। तर अहिले हावाको भरमा कतिचोटि जितिन्छ भन्ने छैन, एकचोटि होला, दुईचोटि होला, नो मोर देन that. जनता सचेत हुन्छन्, नागरिक केही हुन्, परिवर्तन यही नागरिकको विचार हुन्छ। हिजो प्रचण्डलाई समर्थन गरेर विरोध गर्ने यही जनता हुन्, ओलीले समर्थन गरेर विरोध गर्ने यही जनता हुन्। यदि यता पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यस्तै गर्यो भने समर्थन गरेर विरोध गर्ने भने यही जनता आउँछ। धन्यवाद।